भोलि बाँचिन्छ कि मरिन्छ थाहा हुँदैन, तैपनि मान्छे अलार्म लगाएर सुत्छन्। हो, यसलाई भनिन्छ विश्वास। एक पटक एक गाउँमा पानी नपरेको कारणले सबै भेला भएर प्रार्थना गर्ने सल्लाह गरेछन्। प्रार्थनाको दिन सबै भेला भएछन्, तर एउटा बच्चाले मात्र आफूसँग छाता लिएर आएछ। हो, यसलाई भनिन्छ विश्वास। जब एक पिताले आफ्नो बच्चालाई माथि हावामा उफार्छन् त बच्चा मुस्कुराउँछ, किनकि उसलाई थाहा छ उसको बुबाले उसलाई अवश्य पनि समाउनेछन्। हो, यसलाई भनिन्छ विश्वास। संसारमा कुनै पनि चिज आफ्नो लागि बनेको हुन्न। झरना आफ्नो पानी आफै पिउँदैन, फुल आफ्नो सुगन्ध आफै लिँदैन, रुख आफ्नो फल आफै खाँदैन। किन थाहा छ? अरूको लागि बाँच्नु नै जीवन हो।